श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति हुन्छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त 20 फिट गहिरो भइरहेको छ खाल्डा, होइन? त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नभएको। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको
दर्शकवृन्द, यो अहिले धरान १० नारायण पथ यहाँदेखि सुरु हुन्छ, यहीँदेखि नै अन्त्य हुन्छ। यहाँदेखि माथि धरानको चतरा लाइन जाने बाटो, त्यस्तै गरी यहाँको जुन यो रमाइलो चोकतिर जाने बाटो यहाँदेखिको चाहिँ यो सुरुवात भएर माथि सम्म चाहिँ अन्त्य हुन्छ। र यहीँबाट चाहिँ अहिले श्रमदानको सुरुवात भइसकेको छ, जहाँ चाहिँ यसको फाउन्डेसन खनिरहेको छ भने अहिले जुन यो ट्रिपरले यहाँको जुन निकालिएको माटोलाई अन्यत्र लैजानका लागि अहिले यो जाँदैछ भने अहिले जेसिबीले खनिरहेको छ नियमित रूपमा। र आज दिनभरिको अपडेटको लागि हामीसँगै राख्नुहोला भन्दै आजको यस भिडियोमा पनि बिदा हुन चाहन्छु। नमस्कार।
बिहिबार शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन। यसरी चाहिँ तपाईँको एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति हुन्छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त 20 फिट गहिरो भइरहेको छ खाल्डा, होइन? त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नभएको। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ, मेरो मात्रै बेइज्जत हुन्छ र
सबैको धरान।
तपाईँहरूको पनि हुन्छ है, एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, होइन? यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like the आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनु? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सधैँ एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अहिले काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ है, एकैछिनमा बनाइसक्नुपर्छ। तर आजै त सकिँदैन फेरि, होइन? भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन कामसँग, समस्यासँग, चुनौतीसँग। यस्तो नेपाली बन्नुपर्छ अब हामी है। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले, होइन? तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन के गरेको गरेको भने जस्तो क्या। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको हो है, त्यो चिज हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ होइन, तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ 1000वटा बेल्चा छ भन्नुहुन्छ। छ 1000वटा? ल दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार। ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.
अहिले सरसफाइको काम भइरहेको छ र फेरि तलतिर श्रमदाताहरू चाहिँ केन्द्रित हुँदैछन्, जहाँ म अघिल्लो दृश्य म योभन्दा अगाडिको म दृश्य देखाउन चाहन्छु र जहाँ चाहिँ अहिले तल नारायण पथको यो ड्रेन निर्माण कार्य भइरहेको छ। रमाइलो चोक तर्फ जाने रोडतिर चाहिँ अहिले श्रमदाताहरू चाहिँ केन्द्रित भइरहेको छ र त्यहाँ के काम हुँदैछ म त्यसबारे पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। धरान 10 को जुन यो नारायण पथको जुन अहिले यो भित्री सडक हो, यहाँनिर आज श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति रहेको छ। अझै पनि आउने क्रम जारी नै रहेको छ र अगाडिको दृश्यमा तपाईँलाई देखाइरहेको यो दृश्य मैले श्रमदाताहरू चाहिँ तल्लो साइडबाट काम अगाडि बढाउने भन्ने निर्देशन अनुसार उहाँहरू चाहिँ अहिले अगाडिपट्टि जाँदै हुनुहुन्छ र यो तल अगाडिपट्टिबाट यसको काम थालनी हुनेछ। यो चाहिँ ऐतिहासिक रूपमा जनश्रमदान मार्फत चाहिँ निर्माण भइरहेको छ, जहाँ कि कामको एकदमै पूर्ण रूपमा यो ठाउँमा श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति रहेको छ र एकदमै महत्त्व उहाँहरूले बुझेर आउनुभएको छ। दर्शकवृन्द, अहिले जुन यो अगाडिपट्टिको भाग म तपाईँहरूलाई देखाउन चाहन्छु र यहाँ यसको जुन यो धरान उपमहानगरपालिकाले यहाँ जेसिबी परिचालन गरिसकेको अवस्था रहेको छ र यहाँनिर यो अहिले फाउन्डेसन खन्न सुरु भइसकेको छ। दर्शकवृन्द, अहिले जुन यो अगाडिपट्टिको म दृश्य तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर आज यो ड्रेनको फाउन्डेसन खन्नलाई सुरु भइसकेको छ र अहिले जुन यहाँको माटो यहाँ यो ट्रिपर मार्फत लानको लागि यहाँ लोड पनि हुँदैछ। यसको फाउन्डेसन सँगसँगै यसको जुन यो फाउन्डेसनको काम सुरु भइसकेको छ।
यो पानी यहाँ जोडेर कति हुन्छ होला नभएका।
यो।
दर्शकवृन्द, यो अहिले धरान १० नारायणपथ यहाँदेखि सुरु हुन्छ, यहीँदेखि नै अन्त्य हुन्छ। यहाँदेखि माथि धरानको चतरा लाइन जाने बाटो, त्यस्तै गरी यहाँको जुन यो रमाइलो चोकतिर जाने बाटो यहाँदेखिको चाहिँ यो सुरुवात भएर माथि सम्म चाहिँ अन्त्य हुन्छ। र यहीँबाट चाहिँ अहिले श्रमदानको सुरुवात भइसकेको छ, जहाँ चाहिँ यसको फाउन्डेसन खनिरहेको छ भने अहिले जुन यो ट्रिपरले यहाँको जुन निकालिएको माटोलाई अन्यत्र लैजानका लागि अहिले यो जाँदैछ भने अहिले जेसिबीले खनिरहेको छ नियमित रूपमा। र आज दिनभरिको अपडेटको लागि हामीसँगै राख्नुहोला भन्दै आजको यस भिडियोमा पनि बिदा हुन चाहन्छु। नमस्कार।